हाल नेपालमा पश्चिमी वायु उपल्लो वायुमण्डलमा रहेको उच्च चापीय प्रणाली र नेपालको पूर्वी भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। बुधबार बिहान कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षा भएको छ। पछिल्लो 3 घण्टामा कास्कीको लामापाटामा 6.6 मिलिमिटर वर्षा मापन भएको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबार दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। तराई तथा उपत्यकाका थोरै स्थानमा तुवालो पनि रहनेछ। दिउँसो कोशी प्रदेश लगायत बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना छ। महाशाखाका अनुसार कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभाग तथा मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको तराई भूभागमा एक दुई स्थानमा पनि मेघगर्जन, चट्याङसहित हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको छ। बुधबार राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको सहित कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल लाग्ने महाशाखाले बताएको छ। राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले बताएको छ। यसैबीच महाशाखाले अहिले मौसममा धुम्म हुन्जेल प्रदूषण बढ्ने र अनावश्यक बाहिर ननिस्किन अपिल गरेको छ। काठमाडौँ उपत्यकामा केही दिनदेखि वायु प्रदूषण निकै बढेको छ। मौसम धुम्लिँदै जाँदा वायु प्रदूषण पनि बढ्ने खतरा बढेको छ। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीले लामो समयसम्म पानी नपर्दा मौसम धुम्लिँदा प्रदूषण बढेकाले प्रदूषणको समयमा अनावश्यक बाहिर ननिस्किन र घर बाहिर निस्किँदा मास्कको प्रयोग गर्न आग्रह गर्नुभएको छ। आज बिहान 7 बजे काठमाडौँको एक्युआई 177 रहेको छ। हिजो एक्युआई 200 भन्दा माथि थियो। एक्युआई मापदण्ड अनुसार 0देखि 50सम्म राम्रो मानिन्छ भने 51देखि 100सम्म सचेत रहनुपर्ने श्रेणीमा पर्छ। 100देखि 150 अस्वस्थ मानिन्छ, जसले विशेष गरी श्वास प्रश्वास तथा मुटु रोगीलाई असर गर्न सक्छ। 151देखि 200 सबैका लागि अस्वस्थ, 201देखि 300 धेरै अस्वस्थ र 300 भन्दा माथि अत्यन्त खतरनाक मानिन्छ। हावा चलेमा, पानी परेमा, मौसम सफा भएसँगै प्रदूषण कम हुन्छ, तर तत्काल धुम्म मौसम खुल्ने सम्भावना छैन। विभागका महानिर्देशक सुवेदीले वायु प्रदूषण बढ्दा आवश्यक सतर्कता अपनाउन आवश्यक रहेको औल्याउनु भएको छ। आज पश्चिमका केही ठाउँ र आज सातै प्रदेशमा चट्याङसहित हल्का वर्षाको सम्भावना समेत रहेको महाशाखाले बताएको छ। राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशसहित कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा र हिमपातको पनि सम्भावना रहेको महाशाखाले बताएको छ।